भयो भनेदेखि त्यो सहज हुन्छ भन्ने कुरामा हामी गऱ्यौँ। अर्को कुरा के रह्यो भने घाइतेहरूलाई त्यो परिचय कार्ड बनाउनका निम्ति चाहिँ अलिकति सहज बनोस् भन्ने कुरा रह्यो। अर्को कुरा के रह्यो भन्दाखेरि बाहिर दाङ सुदूरपश्चिमबाट 5-6 जनाको टोली जो सुधार गृहमा रहेका युवाहरूलाई मारिएछ, ती युवाहरूको पीडा लिएर बाहिर आउनुभएको रहेछ उहाँ आमा बुवाहरू, र आमा बुवाहरू सँगसँगै भित्र छिर्ने, उहाँहरूले आउनु पर्यो तपाईँ भनेर भनिसकेपछि के भएछ त भनेर उहाँहरूसँगै भित्र छिरेको हो। त्यति
भनेको हेल्प डेस्क राखिएको छ भन्ने हामी सुन्छौँ।
हेल्प डेस्क राखिएको रहेछ।
त्यसले कतिको काम गर्दो रहेछ, कस्ता गुनासो आउँदो
अब होइन, काम गर्छ, हामीले भन्नुपर्छ काम गर्छ। हामी काम गर्नतर्फ लागेका छौँ र हामीले अब धेरै मिडिया भन्दा पनि अब काम गर्नतर्फ लागेका छौँ। धेरै कुरा हामीले भन्न चाहेको छौँ।
कस्ता कस्ता कुरा आउँदा रहेछन् नि, गुनासाहरू त आउँछन् नि, समस्याहरू आउँछन्।
गुनासाहरू त अब गृहमन्त्रीज्यूलाई सोद्धाखेरि थाहा हुन्छ। हामीले चाहिँ थोरै गुनासाहरू लिएर आयौँ।
तपाईँहरूले गर्ने के हो? हेल्प डेस्कले गर्ने काम के हो?
हेल्प डेस्कले गर्ने काम चाहिँ अब त्यो घाइते परिवार, शहीद परिवारहरूलाई सहज वातावरण निर्माण गरेर उहाँहरूका मागहरू कसरी यहाँ मन्त्रालयसम्म पुर्याउन सकिन्छ भन्ने काम गर्दो रहेछ। एकदम राम्रो काम गरिरहेको छ गृह मन्त्रालयले, जो सहजता निर्माण गरेको छ। हेल्प डेस्क अहिलेको आवश्यकता छ।
यो अहिले जुन बायोमेट्रिकको कुरा गर्नुभयो नि, त्यो विषयमा तपाईँहरूले त आफ्नो कुरा राख्नुभयो होला।
हजुर। हजुर।
सरकार तयार छ, सक्ने सक्छ?
सरकार तयार रहेछ, हुने रहेछ, हुन्छ भनेर भन्नुभएको छ गृहमन्त्रीज्यूले। सहज वातावरण निर्माण गर्छु भन्नुभएको छ।
अब चासोको विषय पनि छ होइन, जुन अहिले छाया सरकारका कुरा अथवा मन्त्री परिषद, मन्त्रीमण्डल तपाईँहरूको प्रस्तावित नामहरू आएका थिए, तपाईँहरू हुन त आफैले पनि स्पष्टीकरण।